प्रतिपक्षले हामी पनि हाम्रो
र छान्ने। प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने।
प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ, कसैले निर्णय गरेको समिति बस्दैनौँ।
कि हामीले मान्नु पर्यो कि छान्नु पर्यो? अब यसमा त यही हो कुरा। यसलाई हामीले निशानातर्फ हान्नु पर्यो। यसलाई हामीले बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो हामीले। यसमा अलमल ढलमल नगरौँ यसमा।
सत्ता पक्षले ल्याएको प्रस्तावमा चाहिँ प्रतिपक्षले स्वीकार गर्दैन, त्यो गर्दैन, त्योमा हामी
त्यसो भए छान्ने गरेर जाउँ र यो एक वर्षमा रोटेसन पनि नराखौँ फेरि। छान्ने, त्यो 55 जना जो जो बनेका छन् त्यहीभित्र भोटिङ गर्ने र छान्ने।
हुन्छ। प्रतिपक्षले हामी पनि हाम्रो
प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने।
प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ, कसैले निर्णय गरेको समिति बस्दैनौँ।
हामीले स्वीकार गरेका छौँ प्रतिपक्षलाई।
महिलाहरूले नै प्राविधिक कारणको भिक्टिम हुनुपर्ने चाहिँ यो स्वीकार्य छैन।
सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ, तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अहिले हाम्रो क्रान्तिजीले जे त्यहाँ प्रस्ताव गर्नुभएको छ।